हेलो साथीहरु नमस्ते, यहाँहरूलाई स्वागत छ ड्रिम्स टेक युट्युब च्यानलमा। पुनः धेरै लामो समयको अन्तरपछि आज फेरि हामी तपाईहरुसँग उपस्थित भएका छौँ। महत्त्वपूर्ण समसामयिक जानकारीहरू 2081-82 का जो विविध परीक्षाहरूलाई काम आउने कुरामा विश्वस्त रहेका छौँ। तपाईहरुलाई हामी 2081 देखि 82 सम्मको यो श्रावणसम्मका केही महत्त्वपूर्ण समसामयिकहरू जो विभिन्न किसिमका परीक्षाहरूमा सोध्न सकिनेछ ती प्रश्नहरू लिएर आएका छौँ। हामीसँगै रहनुहोला भन्न चाहन्छु र नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला। यति भन्दै अब लागौँ हामी आजको प्रश्नोत्तर श्रृङ्खलातर्फ। प्रश्न नम्बर 1, यो हालसालैको समसामयिक हो। मदन पुरस्कार 2081 कुन कृतिलाई प्रदान गरियो? 2081 सालको मदन पुरस्कार हो, तर 2082 सालमा प्रदान गरिन्छ है। 2081 को मदन पुरस्कार 2082 मा प्रदान गरिन्छ। सो मदन पुरस्कार 2081 को कसलाई प्रदान गरिएको छ भन्दा उर्माल कृतिका लागि, जो कवि लेखक रहेका छन् भने छुदेन काबिमो भन्ने लेखक छन्। उनले लेखेको यो कृति उर्मालालाई 2081 को मदन पुरस्कार प्रदान गरिएको छ। प्रश्न नम्बर 2, जगदम्बा श्री पुरस्कार 2081 कसलाई प्रदान गरियो भन्दा जगदम्बा श्री पुरस्कार 2081 प्रेमदेव गिरी, जो लोकभाका सङ्कलन र संरक्षणमा विशेष योगदान गरे बापत उनलाई चाहिँ यो प्रदान गरिएको हो, प्रेमदेव गिरी। त्यसपछि प्रेमदेव गिरीको एउटा चर्चित गीत छ नि, चरी लैजा समाचार भन्ने, तपाईँहरू सुन्नुभएको छ होला। विशेष गरी बाढी पहिरोको त्यो मौसममा त्यो अत्यन्तै सान्दर्भिक मानिन्छ त्यो गीत। प्रश्न नम्बर 3, हाल नेपालमा चराहरूको सङ्ख्या, चरा प्रजातिको सङ्ख्या कति पुगेको छ भन्दा नेपालमा चरा प्रजातिको सङ्ख्या 902 पुगेको छ। र पछिल्लो समयमा देखा परेको चरा कुनको त भन्दा साइबेरियन स्ट्यान्ड प्लोभर भन्ने यो चरा भेटिएको छ नेपालमा। यो सँगै जम्मा नेपालमा चराको सङ्ख्या, प्रजाति सङ्ख्या 902 पुगेको छ। प्रश्न नम्बर 4, नेपालले रुबेला रोग निवारण गरी सफलता कहिले हासिल गरेको थियो भन्दा विक्रम सम्वत 2082 सालको भदौ 2 गते। प्रश्न नम्बर 5, रानी जमरा गुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको हो? यसको सही उत्तर रहेको छ 2082 सालको साउन 13 गते। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 यस प्रकार रहेको छ, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति प्रतिशत रहेको छ भन्दा सिप सिकेर विदेश जाने नेपालीहरूको सङ्ख्या 73% रहेको छ। प्रश्न नम्बर 7, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच भेटवार्ता कहिले भएको थियो? पछिल्लो समयको भेटवार्ता हो 2025 को अगस्त 15 मा अलास्का सिटी अमेरिकामा। त्यसैगरी प्रश्न number 8, Euro Money Award for Excellence 2025 को बेस्ट बैंक अवार्डबाट सम्मानित हुने बैंक कुन हो? यसको सही उत्तर रहेको छ ग्लोबल आइमी बैंक लिमिटेड। त्यसैगरी प्रश्न नम्बर 9, कोप 30 कहिले र कहाँ हुने भएको छ? यसको सही उत्तर रहेको छ सन् 2025 को नोभेम्बर 10 देखि 21, बेलम ब्राजिल। र कोप 29 कहाँ भएको थियो? तपाईँहरूलाई थाहा छ अजरबैजानको बाकुमा भएको थियो। कोप 28 युएमा भएको थियो र कोप 27 इजिप्टमा भएको थियो। कहिलेकाहीँ जोडा मिलाउने आउन सक्छ हामीलाई, यो ख्याल गर्नुहोला। प्रश्न नम्बर 10, सन् 2025 अगस्तमा प्रकाशित फिफा वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ? सन् 2025 को अगस्त अनुसार नेपाली राष्ट्रिय महिला फुटबल टिम चाहिँ 87औँ स्थानमा रहेको छ। प्रश्न नम्बर 11, प्रधानमन्त्री केपी शर्मा ओली कहिले तुर्कमेनिस्तान प्रस्थान गर्नुभएको हो? यसको सही उत्तर 2082 को साउन 18 गते र स्वदेश फिर्ता 82 को साउन 24 गते। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, हालै रुसमा शक्तिशाली भूकम्प गएको थियो। हो, 2025 मा शक्तिशाली भूकम्प कहिले गएको त रुसमा भन्दा सन् 2025 को जुलाई 30 मा 8.8 म्याग्निच्युडको महाभूकम्प है, शक्तिशाली भूकम्प गएको थियो। 8 म्याग्निच्युडभन्दा माथिको भूकम्पलाई हामी के भन्छौँ? महाभूकम्प भन्छौँ। प्रश्न number 13, Copa America woman championship 2025 को उपाधि कसले जित्यो अथवा कुन देशले हात पारेको छ भन्दा Brazil. Copa America woman championship 2025 ब्राजिलले। उपविजेता कोलम्बिया भएको थियो र आयोजक राष्ट्र भने इक्वेडर हो। प्रश्न नम्बर 14, भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन 2017 उपाधि जित्ने खेलाडी को हुन्? भारतको नोएडामा सम्पन्न भएको थियो, जो चाहिँ एकदम भाइरल बनेका थिए उनी, हैन, रविन्द्र ढाँट, जो बझाङका हुन्। यो महत्त्वपूर्ण है, यसलाई चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला।
प्रश्न नम्बर 15, सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन् भने बेलायतका केन्टन कुल। प्रश्न नम्बर 16, सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपित व्यक्ति को हुन् भने यसको सही उत्तर रहेको छ पेम्बा शेर्पा। प्रश्न नम्बर 17, हेनली पासपोर्ट इन्डेक्स 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कति स्थानमा रहेको छ भन्दा नेपाल 95औं स्थानमा रहेको छ, पहिलो सिङ्गापुर। प्रश्न नम्बर 18, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको थियो? यसको सही उत्तर रहेको त सन् 2025 को जुलाई महिनामा। प्रश्न नम्बर 19, ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ। र कुलमान घिसिङसँगै अर्का पनि भएका थिए ज्ञानेन्द्र बहादुर शाही है। प्रश्न नम्बर 20, नेपालले कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ सन् 2030 सम्ममा। कोशी प्रदेशले लिम्बू र मैथिली भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय कहिले गरेको थियो? यसको सही उत्तर रहेको छ 2082 सालको कार्तिक 25 गते है। 2082 को कार्तिक 25 गते के भयो भने कोशी प्रदेशले लुम्बिनी र मैथिली भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गरेको थियो 82 को कार्तिक 25 गते। त्यसै गरी प्रश्न नम्बर 22, नेपालले पहिलो पटक राष्ट्रिय कोदो दिवस कहिले मनायो र यसको नारा के रहेको छ? पहिलो पटक मनाएको छ नेपालले कोदो दिवस साउन 16 गते, 2082 को साउन 16 गते राष्ट्रिय कोदो दिवस। नारा कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वच्छ जीवनको आधार। त्यसै प्रश्न नम्बर 23, दोलखा जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला कहिले घोषणा गरिएको हो भन्दा 2022 सालको साउन सरी 2082 को असार 26 गते। प्रश्न नम्बर 24, ढुकुर जोडी घोषणा गर्दै हरेक वडाबाट एक एक उत्कृष्ट जोडीलाई सम्मान गर्ने घोषणा गर्ने स्थानीय तह कुन हो? प्रश्न यसको उत्तर रहेको छ सुन्दर हरियाचा नगरपालिका मोरङ, 2082 को असारमा। प्रश्न नम्बर 25, आर्थिक वर्ष 2081-82 को बजेटमा सबभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश, जसले चाहिँ 77.27% बजेट हिस्सा खर्च गरेको छ र सबभन्दा कम खर्च गर्ने भनेको कर्णाली प्रदेश हो, जो 64.72% गरेको छ र 7 प्रदेशको औसत खर्च भनेको 73% रहेको छ। प्रश्न नम्बर 27, 17औं ब्रिक्स शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 जुलाई 5 देखि 6 रियो दी जेनेरियो ब्राजिलमा। प्रश्न नम्बर 27, सन् 2025 जुलाईमा मलेसियामा सम्पन्न SSC men's you under 16 है under 16 east zone cup cricket प्रतियोगिताको उपाधि कसले जित्यो? यसको सही उत्तर रहेको छ नेपालले र उपविजेता सिङ्गापुर भएको थियो। प्रश्न नम्बर 28, हुम्ला सदरमुकाम सिमीकोट कहिले राष्ट्रिय सडक सञ्जालमा जोडिएको हो? यसको सही उत्तर रहेको छ 2082 सालको असार 22 गते। यो सँगै नेपालका सबै सदरमुकामहरूमा चाहिँ के छ त सबै जिल्लाहरूमा के भएको छ भने राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। एउटा मात्रै बाँकी थियो हुम्ला। त्यसरी अन्तिम हो, तपाईँहरूले यसलाई पनि ख्याल गर्नुहोला। 82 को असार 22 गते यहाँ जोडिएसँगै सम्पूर्ण चाहिँ जिल्लाहरू राष्ट्रिय सडक सञ्जालमा जोडिसकेका छन्। प्रश्न नम्बर 29, ठुलो जनधनको क्षति हुने गरी भोटेकोशीमा बाढी कहिले आएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 सालको असार 24 गते। प्रश्न नम्बर 30, हेमबहादुर मल्ल पुरस्कार 2082 कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठलाई हेमबहादुर मल्ल पुरस्कार 2082बाट सम्मान गरिएको छ। प्रश्न नम्बर 31, सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। प्रश्न नम्बर 32, राष्ट्रिय पर्यटन नीति 2082 कहिले स्वीकृत गरिएको थियो अथवा कहिले स्वीकृत गरिएको हो भन्दा 2082 को असार 13 गते। अब राष्ट्रिय पर्यटन नीति कहिले छ भन्दा 2082 भनेर आउनु पर्नु पऱ्यो है, राष्ट्रिय पर्यटन नीति 2082। त्यसै प्रश्न नम्बर 33, राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरिएको हो? यो पनि 82 को असार 9 गते राष्ट्रिय खेलकुद नीति 2082 स्वीकृत गरिएको छ। प्रश्न नम्बर 34, मधेस प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? यसको सही उत्तर रहेको छ 2082 को साउन 1 गतेदेखि। त्यसै गरी प्रश्न नम्बर 35, कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? कर्णाली प्रदेशले भने 2082 को साउन 12 गतेदेखि सुरु गरेको छ। प्रश्न नम्बर 36, सगरमाथा संवाद पहिलो पटक कहिले आयोजना गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 को जेठ 2 गतेदेखि 4 गतेसम्म। सनमा कुरा गर्दाखेरि सन् 2025 को मे 16 देखि 18 सम्म सगरमाथा संवाद पहिलो पटक आयोजना गरेको हो।
जसमा चाहिँ 25 बुँदे सहमति भएको छ। त्यसै गरी यहाँ के छ भने अर्को महत्त्वपूर्ण घोषणा भनेको 1.5 डिग्री सेल्सियस तापक्रमको सीमा कायम राख्ने घोषणा गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 37, नेपाल प्रिमियर लिगको दोस्रो संस्करण कहिलेदेखि कहिलेसम्म हुँदैछ? घोषणा भइसकेको छ नेपाल प्रिमियर लिग दोस्रो संस्करण, जो चाहिँ 2082 को मङ्सिर 1 गतेदेखि 27 गतेसम्म हुनेछ। प्रश्न नम्बर 38, राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 कहिले स्वीकृत गरियो? एआई नीति पनि छ नेपालमा, 2082 को साउन 26 गते। त्यसै प्रश्न नम्बर 39, 97 ओस्कार अवार्डबाट उत्कृष्ट चलचित्र कुन भयो अथवा कुनले चाहिँ 97 ओस्कार अवार्डबाट ओस्कार पुरस्कार जित्न सफल भयो त भन्दा ओनारा। प्रश्न नम्बर 40, अन्तर्राष्ट्रिय बुकर पुरस्कार 2025 प्राप्त गर्ने पुस्तक कुन हो? यसको सही उत्तर रहेको छ हार्ट ल्याम्प, बानु मुस्ताकले लेखेको है। त्यसै प्रश्न नम्बर 41, विश्व खुसी सूचाङ्क 2025 मा नेपालको स्थान कति रहेको छ? यसको सही उत्तर रहेको छ 92। सबैभन्दा खुसी हुने देश फिनल्यान्ड। प्रश्न नम्बर 42, विश्व पानी दिवस कहिले मनाइन्छ र साथै 2025 को चाहिँ नारा के रहेको थियो विश्व पानी दिवसको भन्दा विश्व पानी दिवस हरेक वर्षको मार्च 22 मा मनाइन्छ। 2025 को नारा ग्लेसियर प्रिजर्भेसन, हिमनदीको संरक्षण है, ग्लेसियर प्रिजर्भेसन रहेको छ। प्रश्न नम्बर 43, भोइस अफ नेपाल सिजन 6 का विजेता को हुन् भन्दा यसको सही उत्तर रहेको छ प्रोसेस पाण्डे। प्रोसेस पाण्डे निकै भाइरल पनि भएका थिए, नोरा फतेहीसँगको त्यो केही सिनका कारण पनि चर्चामा थिए है। सो यो चाहिँ उनी विशेष प्रतिभा भएका व्यक्ति भएको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ अझ बढी फोकस गरेर पढ्नु होला प्रोसेस पाण्डे। प्रश्न नम्बर 44, विश्व पृथ्वी दिवस 2025 को नारा के हो? यसको उत्तर रहेको छ our power our planet. विश्व पृथ्वी दिवस तपाईलाई थाहा छ, अप्रिल 22 मा मनाइन्छ। प्रश्न नम्बर 45, नेपालले बङ्गलादेशलाई बिजुली निर्यात कहिलेदेखि गर्न थालेको? नेपालबाट बिजुली पनि निर्यात हुन थालेको छ बङ्गलादेशमा, त्यो चाहिँ 2081 को कार्तिक 30 गतेदेखि। त्यसै प्रश्न नम्बर 46, थाहा नगरपालिका पूर्ण संस्थागत सुत्केरी पालिका घोषित कहिले भयो? यसको सही उत्तर रहेको छ 2082 को भदौ 8 गते थाहा नगरपालिकालाई पूर्ण संस्थागत सुत्केरी पालिका घोषणा गरिएको छ। प्रश्न नम्बर 48, दैलेखको जलजलेमा मिथेन ग्यासको विशाल भण्डार कहिले पुष्टि भएको हो? यसको सही उत्तर रहेको छ 2082 सालको असार 4 गते उक्त पुष्टि भएको हो। प्रश्न नम्बर 49, भारत र पाकिस्तान बीच युद्ध विराम कहिले भएको थियो? यसको सही उत्तर रहेको छ 2025 को मे 10 मा। काश्मीरको त्यो जो एउटा अट्याक थियो हैन, आतंककारीको जो हमलापछि भारत र पाकिस्तान बीच चाहिँ युद्धको स्थिति उत्पन्न भएको थियो भने युद्ध विराम घोषणा चाहिँ 2025 को मे 10 मा भएको थियो। प्रश्न नम्बर 50, 72औं विश्व सुन्दरी प्रतियोगिता मिस वर्ल्ड 2025 कसले प्राप्त गरेका छन् अथवा को हुन् भन्दा यसको सही उत्तर ओपल सुजाता च्वाङश्री, जो थाइल्यान्डकी हुन्, मिस वर्ल्ड 2025। प्रश्न नम्बर 51, नेपाल प्रहरीको 32औं महानिरीक्षक आइजिपीमा को नियुक्त भएका छन्? यसको सही उत्तर रहेको छ चन्द्र कुबेर खापुङ। कहिले त भन्दा यो 2082 को भदौ 13 गते। यो एकदमै लेटेस्ट हो अहिलेको। प्रश्न नम्बर 52, नेपालको सबैभन्दा कान्छो राष्ट्रिय निकुञ्ज कुन हो? यसको यो पनि एकदम लेटेस्ट है, ख्याल गर्नुहोला। नेपालमा अहिलेसम्म जम्मा चाहिँ 12वटा राष्ट्रिय निकुञ्जहरूका थिए, अब चाहिँ 13वटा पुगे है। कुन त भन्दा छायानाथ राष्ट्रिय निकुञ्ज जो मुगुमा रहेको छ, यसको जम्मा क्षेत्रफल 906 वर्ग किलोमिटर रहेको छ। र नेपाल सरकारले स्थापना गर्ने निर्णय कहिले गर्यो त भन्दा 2082 सालको भदौ 13 गते छायानाथ राष्ट्रिय निकुञ्ज स्थापनाको निर्णय गरेको छ। प्रश्न नम्बर 53, मिस नेपाल 2025 को ताज कसले हात पारेकी छन्? यसको यो पनि एकदमै समसामयिक लेटेस्ट कुरा हो, जसको सही उत्तर रहेको छ लुना लुइटेल। हस्त साथीहरू, यसका साथसाथै आजको हाम्रो यो समसामयिक श्रृङ्खला यहीँ सकिएको छ। के कस्तो लाग्दैछ हाम्रा प्रश्नहरू? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। र अब हामी तपाईहरूलाई यस्तै महत्त्वपूर्ण समसामयिक र कुन सेटको चाहिँ कुन प्रदेश विशेष अथवा कुन सङ्घ विशेष प्रश्नहरू ल्याउँदा तपाईँहरूलाई सहज हुन्छ, हामीलाई कमेन्ट गरेर जानकारी दिनुहोला। हामी चाहिँ यथाशक्य समेट्ने कोसिस गर्नेछौँ। यति भन्दै आजको यो भिडियोबाट बिदा दिनुहोस्। हस्त नमस्ते, फेरि भेटौँला।